नेपाल सरकार शिक्षा मन्त्रालयबाट निजी लगानीमा सञ्चालन गरिने प्राविधिक महाविद्यालय सम्बन्धमा बनेको आधारभूत नीति 2063 बमोजिम एमबीबीएस कार्यक्रम सञ्चालनका लागि मिति 2068 10 24मा मनसाय पत्र प्राप्त गरी मनसाय पत्रमा उल्लेखित सम्पूर्ण मापदण्ड पूरा गर्दै प्रदेश नम्बर 1 मेची अञ्चल झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 5 मा बीएनसी मेडिकल कलेजको स्थापना भयो र नेपाल मेडिकल काउन्सिलले मिति 2073 8 17 को पत्र मार्फत बीएनसी एमबीबीएस कार्यक्रम सञ्चालनको लागि सकारात्मक रहेको राय परामर्श दियो। तर सम्पूर्ण पूर्वाधार पूरा गरिसक्दा पनि आजसम्म बीएनसीले एमबीबीएस कार्यक्रम सञ्चालनका लागि सम्बन्धन प्राप्त गर्न सकेको छैन। लामो समयदेखि सम्बन्धनको लागि प्रयासरत रहँदा पनि सरकारी पक्षबाट पटक पटक आलटाल हुँदै आएपछि उक्त मेडिकल कलेजका कार्यकारी निर्देशक दुर्गा प्रसाईले मिति 2078 साल असार 19 गते शनिबार दरबार मार्ग स्थित होटल वुडल्यान्डमा यसरी पत्रकार सम्मेलन गरेका छन्।
प्रेस विज्ञप्ति हो। सम्माननीय प्रधानमन्त्री तथा चिकित्सा शिक्षा आयोगका अध्यक्ष श्री केपी शर्मा ओलीज्यूलाई पठाएको पत्र। अत यस मेडिकल कलेजलाई सम्बन्धन दिन वा सरकार आफैले सञ्चालन गर्न वा सधैँका लागि बन्द गर्ने विषयमा अविलम्ब स्पष्ट र ठोस निर्णय लिनुहुन नेपाल सरकार खास गरी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष मेची अञ्चलका 32 लाख जनताको अनुरोध। म विषय यस बीएनसी मेडिकल कलेज तथा टिचिङ हस्पिटलको सम्बन्धन र चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयनको सन्दर्भमा सो आयोगका उपाध्यक्ष गिरीले यस बीएनसी मेडिकल कलेजमाथि गरेको जघन्य अपराध तथा शङ्कास्पद कानुनी प्रतिकूलको भूमिकाको विषयमा विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित समाचारहरूप्रति यस संस्थाको गम्भीर ध्यान आकर्षण भएको छ। साथै यस वर्षको एमबीबीएसको भर्नाको समय आउनै लागेको समयमा विदेशी दलाल र केही विदेशीहरूबाट सञ्चालित अभियन्ताहरू स्वास्थ्य र शिक्षा जस्तो कुरालाई विदेशमा निर्यात गराई कमिसन खाई जीवन गुजारा गर्नेहरू पुनः सलबनाउन लागेको सन्दर्भमा समेत यस संस्थाका तर्फबाट राष्ट्रप्रेमी नेपाली नागरिकहरूको हित रक्षाका लागि निम्न विषयहरूमा प्रश्न गर्न आवश्यक देखिएकोले यस विज्ञप्ति मार्फत सम्बन्धित सबैको तथा सम्माननीय प्रधानमन्त्रीज्यू तथा शिक्षा मन्त्रीज्यूको समेतलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। एक, सर्वप्रथम यस संस्थाले 2068 साल कायम रहेको निजी लगानीमा सञ्चालन गरिने प्राविधिक महाविद्यालय कलेज क्याम्पस सम्बन्धमा बनेको आधारभूत नीति 2063 का आधारमा नेपाल सरकार शिक्षा मन्त्रालयबाट मिति 2068 10 24मा एमबीबीएस कार्यक्रम सञ्चालनका लागि नियमअनुसार मनसाय पत्र लिएको र मनसाय पत्रमा उल्लेखित सम्पूर्ण मापदण्ड पूरा गरी कलेजको सम्बोधनका लागि राष्ट्रिय चिकित्सा शिक्षा ऐनको 2075 जारी हुनु 3 वर्ष अगावै उक्त नीति बमोजिम श्री काठमाडौँ विश्वविद्यालय समक्ष दिएको निवेदनका आधारमा काठमाडौँ विश्वविद्यालयको सभाको 89औं बैठकले यस संस्थालाई एमबीबीएस कार्यक्रम सञ्चालनका लागि सम्बोधन प्रक्रिया अगाडि बढाउने निर्णय गरे बमोजिम काठमाडौँ विश्वविद्यालयका विज्ञहरू सम्मिलित टोलीले मिति 2068 वैशाख 22 गतेदेखि 26 गतेसम्म कलेजको प्रारम्भिक निरीक्षण गरी पेश गरेको प्रतिवेदन समेतका आधारमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 13(6 बमोजिम सम्बन्धनको लागि सहमति दिने र सिट संख्या सहित स्वीकृतिका लागि निर्णय गर्नका लागि राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 13(6 बमोजिम यस संस्थालाई सम्बोधन प्रदान गर्न चिकित्सा शिक्षा आयोगमा नियमअनुसार कारबाही अघि बढाइएको र आयोगले सम्बोधनको सिफारिसका लागि लाग्ने आवश्यक दस्तुर जम्मा गरी निवेदन पेश गर्न आयोगबाट भने बमोजिम मिति 2078 2 महिना 13 मा चिकित्सा शिक्षा आयोगमा सम्बोधनको सिफारिस बापत रु 10 लाख अक्षर रुपी 10 लाख मात्र रकम समेत जम्मा गरी निवेदन पेश गरिएका थियौँ। माथि उल्लेखित बमोजिम राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 13(6 बमोजिम सम्बोधनको सिफारिसका लागि अनुरोध गरेकोमा चिकित्सा शिक्षा आयोगको मिति 2078 2 महिना 28मा सम्पन्न बैठकबाट मिति 2073 11/15 को शिक्षा मन्त्रालयको चनम 419 को पत्रबाट निवेदक संस्थाले पूर्वाधार तयार गरी सम्बोधन प्राप्तिका लागि स्वयं मूल्याङ्कन प्रतिवेदन पेश गरेको मिति 2073 8/17 को मेडिकल काउन्सिलको पत्रबाट सम्बोधन सम्बन्धमा सकारात्मक राय प्राप्त भइसकेको तथा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 लागू हुनु 8 वर्ष अगावै मनसाय पत्र प्राप्त गरिसकेकोमा राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 का कतिपय व्यवस्था निवेदकको हकमा कार्यान्वयन नगराउनु भनी सर्वोच्च अदालतले मिति 2077 7 महिना 18 मा अन्तरिम आदेश जारी गरेको र त्यसै आधारमा मिति 2078 1/13 को काठमाडौँ विश्वविद्यालयको बैठकबाट सम्बोधनका लागि सहमति दिने र सिट संख्या सहित आयोगबाट निर्णय गर्न लेखी आएको हुँदा प्रस्तावित BNC medical college research centre Birtamod झापालाई सम्बोधनका लागि सिफारिस गर्ने सम्बन्धमा चिकित्सा शिक्षा आयोगको नियममा लगायतका मापदण्ड अध्ययन गरी सो प्रतिवेदनको आधारमा कार्यकारी समितिले 7 दिनभित्र सम्बोधन सम्बन्धी निर्णयका लागि चिकित्सा शिक्षा आयोगमा पेश गर्न कार्यकारी समितिलाई निर्देशन दिने भन्ने निर्णय भएको रहेछ। 3. आयोगले मिति 2078 2 महिना 28 मा भएको उक्त निर्णय बमोजिम आयोगले मिति 2078 3 महिना 4 मा डाक्टर प्रकाश पाण्डे संयोजक र सदस्यमा क्रमशः डाक्टर भोजराज अधिकारी, प्राडा रमेश प्रसाद आचार्य र सेमन्तराज कोइराला भएको निरीक्षण तथा अनुगमन टोलीका उल्लेखित सम्पूर्ण सदस्यबाट यस संस्थाको निरीक्षण अनुगमन गरिसकेकोमा तोकिएको मितिभित्रमा आयोगका उपाध्यक्षले आयोगको मिति 2078 2/28 मा आयोगको भएको उक्त निर्णय बमोजिम 7 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्नेमा आजको मिति 21 दिनसम्म पेश गर्नुभएको छैन। बरु प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई धम्की दिँदै हिँड्नु भएको छ। 4. राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 22 तथा दफा 24 बमोजिम आयोगको उपाध्यक्ष आयोगको गरिमाका लागि पनि उच्च नैतिक मान हुनुपर्ने हो, तर चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्री कृष्ण गिरीका काम कारबाही तथा आचरण प्रचलित कानुन प्रतिकूल छन्। निजले पटक पटक प्रचलित कानुन विपरीतका काम कारबाही गरिरहनु भएको छ। प्रथमतः उहाँ चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष हुन समेत कानुनत अयोग्य हुनुहुन्छ। निजको अयोग्यताको केही विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 24(1) क बमोजिम 9 महिना 13 दिन अनुभव नपुगेको अवस्था छ। कथित अभियन्ता र कथित नागरिकहरू चाहिँ उहाँलाई भगवान शिव जस्तो मानेर पूजा अर्चना गरेर उहाँका गुणगान गाएर उहाँको सुरक्षा मागेर हिँडिरहेका छन्। 5. आयोगको कार्यकारी समितिले निरीक्षण तथा अनुगमन टोली गठन गरी विज्ञहरूलाई निरीक्षण तथा अनुगमनका लागि पठाउँदा निष्पक्ष तथा स्वच्छ छविको आफ्नो कार्यमा कुनै पनि किसिमले स्वार्थ नबाजिने गरी पठाउनु पर्नेमा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्री कृष्ण गिरीले म दुर्गा प्रसाद प्रसाईका विरुद्धमा श्री काठमाडौँ जिल्ला अदालतमा दायर गरेको सम्मत 2076 सालको 076 C4 1121 मुद्दामा आफूले साक्षी राखेका व्यक्ति डाक्टर भोजराज अधिकारी, जो मिति 2077 11/4 मा काठमाडौँ जिल्ला अदालतमा उपस्थित भई मेरा विरुद्धमा बकपत्र समेत गरेका व्यक्ति निज डाक्टर भोजराज अधिकारी समेत सामेल गरी स्पष्ट स्वार्थ बागिने गरी अनुगमन टोलीमा पठाएबाट निज उपाध्यक्ष गिरीले यस मेडिकल कलेजप्रति जघन्य अपराध गर्नु भएको छ र अत्यन्त पूर्वाग्रही हुनुहुन्छ भन्ने कुरा स्पष्ट भएको छ। उहाँले उक्त संस्थाको सञ्चालक म दुर्गा प्रसाईका विरुद्धमा राज्य शक्तिको दुरुपयोग गरी पटक पटक झुटा र काल्पनिक मुद्दाहरू विभिन्न अड्डा अदालतमा दायर गरी आउनु भएको छ। निजले दायर गरेका सबै झुटा मुद्दाहरूमा मैले अड्डाहरूबाट सफाई पाएबाट निजका कार्यहरू बदनियतपूर्ण र गैर कानुनी छन् भन्ने पुष्टि हुन्छ। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्री कृष्ण गिरीले एसबीएनसी मेडिकल कलेजलाई सम्बोधन दिनका लागि उहाँले मसँग 20 करोड रुपियाँ घुस मागेको र सो विषयमा मैले पत्रकार सम्मेलन गरी सो कुरा सार्वजनिक गरेको र मैले कानुन बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरेपछि निज म प्रति अत्यन्त पूर्वाग्रही हुनुहुन्छ। मैले कानुन विपरीतको कार्य गर्न अस्वीकार गरेकाले उहाँले चिकित्सा शिक्षा आयोगको निर्णय समेत कार्यान्वयन गराउनु भएको छैन। आयोगको मिति 2078 2/28 को निर्णय बमोजिम 7 दिनभित्रमा प्रतिवेदन पेश गर्नुपर्नेमा आज 21 दिन समय व्यतीत हुँदासम्म उहाँ आफ्नो कानुनी कर्तव्य पालना नगरी बस्नु भएको छ। म आज यसै प्रेस विज्ञप्ति मार्फत मैले श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष निज गिरीले वीर हस्पिटलमा रेक्टरको जिम्मेवारी सम्हाल्दा विश्व स्वास्थ्य संगठन WHOबाट गरिब तथा जियनदार विद्यार्थीहरूको लागि आएको करिब 1 लाख अमेरिकी डलर आफै विद्यार्थी बनेर घुम्न गएका थिए। त्यस कारणले गरिब जियनदार विद्यार्थीका लागि हरेक साल आउने 1 लाख अमेरिकी डलर आउन बन्द गरेको छ। उक्त विषयमा रितपूर्वक दिएको उजुरी तत्काल उजुरीमा तत्काल अनुसन्धान सुरु गर्न पुनः आग्रह गर्दछु। 7. चिकित्सा शिक्षा आयोगको मिति 2078 2 महिना 28मा भएको निर्णयको कार्यान्वयन नगर्ने नगराउने बदनियतले उपाध्यक्ष श्री कृष्ण गिरीले तोकिएको समय सीमाभित्र प्रतिवेदन पेश नगर्ने नगराउने कार्य गरिरहनु भएको छ। तथ्य स्पष्ट भएको छ। मिति 2078 साल 2 महिना 28मा आयोगको बैठक भइरहेको अवस्थामा समेत निजले आयोगका सम्माननीय प्रधानमन्त्री तथा अध्यक्षज्यू र अन्य सदस्यज्यूहरूलाई यस संस्थाका हकमा निजले गलत र भ्रमपूर्ण तथ्य राखेको सम्मानित सर्वोच्च अदालतबाट निवेदक BNC medical college teaching hospital र चिकित्सा शिक्षा आयोग समेत विपक्षी भएको 077 W00324 जनहित उत्प्रेषण मुद्दामा सम्मानित अदालतबाट मिति 77/7/18मा जारी भई कायम रहेको अन्तरिम आदेश खारेज भएको, मनसाय पत्र पनि रद्द भएको, BNC medical college नेपालमा नभएको भनी मुलुकका सम्माननीय प्रधानमन्त्री समेतलाई ढाँट्ने कार्य निजले गर्नुभयो। उहाँले यतिसम्म झुट्टा बोल्नुभयो कि निजले विपक्षीहरूले नियुक्ति गरेका कानुन व्यवसायीहरू मध्येबाट नारायण प्रसाद खनालका नामबाट पेशी स्थगित गर्न लगाई विभिन्न मिडिया प्रयोग गरी गराई दुर्गा प्रसाद प्रसाईका तर्फबाट कानुन व्यवसायले पेशी स्थगित गरेको अन्तरिम आदेश रद्द भयो भनी भ्रम छर्न व्यापक मिडियाबाजी गराउनुभयो। कथित नागरिक अगुवाहरूका नामबाट वक्तव्यबाजी गराउनुभयो। 8. सम्माननीय प्रधानमन्त्री मन्त्री तथा माननीय शिक्षा मन्त्रीलाई अनावश्यक आरोप र आक्षेप लगाई आफू बालुवाटारमा 6 घण्टासम्म बन्धक बनाइएको, जीव ज्यान नै जोखिममा परेको, आफूलाई धाक धम्की दिएको, बल्ल तल्ल बाँचेर आएको, प्रधानमन्त्री र मन्त्रीहरू गुन्डा हुन्, बालुवाटार भनेको अपराधीहरूको गिरोह बस्ने घर जस्तो आरोप लगाई मिडियाबाजी गराई कथित नागरिक समाज हुँ भन्ने, आफू काम नगर्ने, अर्काको उछिट्टो काट्ने, जम्मा भट्टीमा बसी सिगरेट र रक्सी खाई पत्र पत्रिकामा यो र त्यो भनी नेगेटिभ मात्रै देख्ने र त्यही कुरा मात्रै लेख्ने काम मात्रै गर्ने, पूर्वलाई पश्चिम देख्ने कथित नागरिक समाजका नाममा वक्तव्यबाजी समेत गराउनु भ्याउनु भयो। यसरी निजका काम कारबाही राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुकूल छन्, अनुकूल छैनन्। निजले राष्ट्रिय चिकित्सा ऐन 2075 को कार्यान्वयनमा अवरोध खडा गर्ने कार्य निरन्तर गरिरहनु भएको छ र निजलाई राष्ट्रिय चिकित्सा शिक्षा ऐनको दफा 22(4 को अनुसार स्पष्टीकरण सोधी निज उप कारबाही अगाडि बढाउन सम्माननीय प्रधानमन्त्री समक्ष अनुरोध गर्दछु। अन्त्यमा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्री कृष्ण गिरीले विदेशमा +2 माथिका तथा मेडिकल अध्ययनका लागि विद्यार्थीहरू बाहिर पठाउने कमिसन खोर र दलालहरूसँगको साँठगाँठ तथा मिलेमतोमा नेपालको मेडिकल शिक्षा तथा विश्वविद्यालयहरू ध्वस्त र तहस नहस पारिरहनु भएको छ। यसको ज्वलन्त उदाहरण हालै 137 वटा नर्सिङ कलेजहरू लगभग बन्द हुने अवस्थामा पुगेका छन्। लगभग 71,000 स्टाफ नर्स पढ्ने भाइ बहिनी विद्यार्थीहरूको भविष्यमाथि खेलवाड भएको छ। उदाहरणलाई लिन सकिन्छ। निजको यस किसिमको कानुन विपरीतको हरकतमा पर्दा पछाडि पछि विदेशी दलालहरूबाट पालित पोषित तथा संरक्षित केही व्यक्तिहरू कहिले नागरिक समाज त कहिले महान अभियन्ता आदिको बहानामा देशको मेडिकल शिक्षा र स्वास्थ्य सेवा ध्वस्त पार्ने, नेपाली विद्यार्थी र नेपाली बिरामी विदेश निर्यात गर्ने र कमिसनले गुजारा गर्ने पेसा चलाइराख्नका लागि परेको तथ्य स्पष्ट हुँदै आएको छ। प्रत्येक वर्ष जब नेपालमा एमबीबीएसमा नयाँ भर्नाको समय सुरु हुन्छ, यी निर्यातवाला तथाकथित अभियन्ता समूहको धाक धम्की, आन्दोलन, अनसन सुरु हुन्छ, सबै अस्तव्यस्त हुन्छ र सम्पूर्ण विद्यार्थीहरू विदेशीएपछि आन्दोलन, वर्षा, बाढी, पहिरो, दसैँ तिहार आयो भनी बहाना देखाएर स्थगित गरिन्छ, स्थगित हुन्छ। विगत 10 वर्षदेखि नेपालमा यही क्रम चलिरहेको छ। हामीलाई मात्र होइन, सबै नेपालीलाई थाहा भइसकेको छ। अब नेपालमा एमबीबीएसमा नयाँ भर्नाको समय सुरु हुँदैछ। अब फेरि यिनीहरूको अनसन र धम्की सुरु हुन थालिसकेको छ। नेपाली विद्यार्थीहरूको व्यापार सुरु हुन्छ, यता विद्यार्थीहरूको निर्यात सकिन्छ, उता फेरि दसैँ तिहार आउँछ, आन्दोलन बन्द हुन्छ। आखिर यो कहिलेसम्म नेपाली नागरिकहरूले यो प्रश्न गर्ने बेला भएको छ। हाम्रो देशमा कहिले युनिभर्सिटी बनाउने, कहिले +2 माथिका विद्यार्थीहरूले विदेशी नपर्ने, हाम्रो देशको पैसा कहिलेदेखि हामीले हाम्रै देशमा राख्ने? यस संस्थाले सम्पूर्ण मापदण्ड पुरा गरेको, विश्वविद्यालयले सम्बोधनको सहमति प्रदान गरी सिट संख्या निर्धारणको अनुरोध गरेको, सम्बोधनको सिफारिस शुल्क समेत बुझाइसकेको अवस्थामा समेत विभिन्न बहानाबाजी गरी आलटाल गर्ने, झुक्याउने, धम्की दिने र काम पन्साउने परिपाटी पटक पटक भइरहेको छ। अनन्त समयसम्म यस्तो व्यवहार राज्यका तर्फबाट हुनु भनेको नागरिकमाथि घोर अन्याय हो। अत यस मेडिकल कलेजलाई सम्बोधन दिन वा सरकार आफैले सञ्चालन गर्न वा सधैँका लागि बन्द गर्ने विषयमा अविलम्ब स्पष्ट र ठोस निर्णय लिन हुन नेपाल सरकार, खास गरी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अनुरोध गर्दछौँ। नेपाली नागरिकहरूको खुन पसिना सिंचित मेची अञ्चलवासीको यो धरोहर संस्थालाई देशको मेडिकल शिक्षा र स्वास्थ्य सेवा ध्वस्त र तहस नहस पारी नेपाली विद्यार्थी र नेपाली बिरामी देश निर्यात गरिरहने तथा कमिसनले गुजारा गर्ने पुस्तौनी पेसा निरन्तर चलाइराख्न आदत परेका र विदेशी दलालहरूले चलाएका कथित अभियन्ता र कथित नागरिक समाज र दलालहरूबाट यो देशलाई सुरक्षित राख्न समेत म तथा मेची अञ्चलवासीको तर्फबाट नेपाल सरकारका तथा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पुनः अनुरोध गर्दछौँ। धन्यवाद। दुर्गा प्रसाई।